नेपाल र नेपाली समाजको सर्वाङ्गीण विकासका लागि नागरिक समाजका संस्थाहरूको भूमिका महत्त्वपूर्ण छ। तिनै गैर सरकारी संस्थामा आबद्ध समाजसेवीहरूको मनोबल बढाउन र समाजसेवाको क्षेत्रमा लाग्न अभिप्रेरित गर्न एवं सामाजिक क्षेत्रमा भए गरेका क्रियाकलापहरूलाई आम जनमानसमा पुर्याउने माध्यमको रूपमा प्रत्येक वर्ष असोज 6 गते सामाजिक सेवा दिवस मनाउने गरिन्छ।
वास्तवमा सामाजिक सेवा दिवस भनेको हामी हिजो परापूर्वकालदेखि पाटी, पौवा, चौतारा होइन, अनि त्यहाँबाट पँधेराहरू अथवा कुवाहरू निर्माण गर्ने जुन कामहरू हामी गर्थ्यौँ होइन, र त्यो कामहरू चाहिँ हिजोको समाजमा हिजोको बेलामा त्यो उपयुक्त कामहरू थिए र समाजका हितमा कामहरू थिए। र अहिले पछिल्लो दिनमा चाहिँ परिष्कृत रूप चाहिँ कस्तो भयो भन्दाखेरि समाजसेवा भनेको आफूसँग भएको धन सम्पत्तिहरूलाई विभिन्न अशक्त व्यक्ति संस्थाहरूबाट परिचालन गराउने कामहरू को रूपमा चाहिँ त्यसको स्वरूप बदलिएर आयो। र समाज कल्याण परिषदको स्थापना भएअनुसार यो दिवसको दिन समाज कल्याण परिषदले विभिन्न दानदाताहरू सङ्कलन गर्ने, विभिन्न किसिमका इभेन्टहरू गरेर चन्दाहरू सङ्कलन गरेर सामाजिक क्षेत्रलाई संस्थागत गर्ने कामहरू गर्थ्यो भने पछिल्लो दिनमा जब वैदेशिक सहायताको प्रभाव बढ्यो र त्यो प्रभावहरू बढिसकेपछि सामाजिक काममा र ह्युमेनिटेरियन ग्राउन्ड भन्छ यसलाई, विदेशबाट आएको दानहरूलाई व्यवस्थित गर्ने काम परिषदको जिम्मेवारीमा आयो। त्यो जिम्मेवारी अनुरूप समुदाय स्तरमा विभिन्न कार्यक्रमहरू गर्नको लागि परिषदले चाहिँ समाजसेवा दिवसलाई अलिक फोकस गरेर अलि समाजमा चाहिँ विशेष गरेर अहिलेको युवा पिँढीमा र समाजमा भएका गण्यमान्य व्यक्तिहरूमा र विशेष गरेर समुदाय स्तरमा चाहिँ सामाजिक भावनाहरू चाहिँ विकास गर्ने काम र एउटा सन्देश दिने रूपमा चाहिँ यो कार्यक्रमलाई अगाडि बढाएको हो।
यस वर्ष पनि यो दिवस मनाइएको छ। 40औं सामाजिक सेवा दिवस मूल समारोह समिति, गैर सरकारी संस्था महासङ्घ नेपाल लगायतले विभिन्न कार्यक्रम गरी दिवस मनाएका हुन्। मूल समारोह समितिले काठमाडौँको भृकुटी मण्डपमा उपराष्ट्रपति नन्दबहादुर पुनको प्रमुख आतिथ्यतामा विशेष कार्यक्रम गरेको थियो। सामाजिक सङ्घ संस्थाले गरेका कामको समीक्षा गरी आगामी रणनीति तयार गर्ने लगायतका उद्देश्य राखी विक्रम सम्वत 2036 सालदेखि प्रत्येक वर्ष असोज 6 गते सामाजिक सेवा दिवस मनाइन्छ। तर अहिले पनि सरकारले सामाजिक सङ्घ संस्थालाई हेर्ने दृष्टिकोण नकारात्मक छ। गैर सरकारी संस्थाहरू वर्षौं पुरानो ऐन नियम मार्फत सञ्चालन भइरहेका छन्।
हामी नेपाली संस्थाहरू सरकारले सहयोग गर्न तयार छौँ, तर काम गर्ने वातावरण दिनु पर्यो। अहिले पनि 2034 सालबाट आज 40औँ हामी चाहिँ सामाजिक सेवा दिवस मनाइरहेका छौँ। अहिले पनि 2034 अन्तर्गत समाज सङ्घ संस्था दर्ता ऐन अन्तर्गत चलिरहेको छ। सामाजिक यो समाज कल्याण परिषद पनि यो सामाजिक समाज कल्याण ऐन 2049 अन्तर्गत अहिले व्यवस्थापन नियमन भइरहेको स्थिति छ। त्यसो भए मुलुक चाहिँ अहिले तीन तहको सरकार बनेको छ, सङ्घीय ढाँचामा गइसकेको छ, तर सङ्घ संस्थाहरूमा र सामाजिक नेपालको सामाजिक अभियानमा लोकतन्त्र आएको छैन, गणतन्त्र आएको छैन भन्ने हाम्रो मुद्दा हो। किनभने अहिलेसम्म नयाँ संविधान, नयाँ ऐन कानुन बन्न सकेको स्थिति छैन। त्यसैले यो समय सापेक्ष सङ्घीय ढाँचा अनुसारको चाहिँ यो कानुन बन्नु पर्यो।
सिभिल सोसाइटी एउटा प्यारललमा अथवा समानान्तरको रूपमा काम गर्ने होइन। नेपाल सरकारको आफ्नो पोलिसी प्रोग्राम अनुसार एउटा होस्टेमा हैँसे हुने हिसाबले नै हामी काम गरिराखेको छौँ र त्यही अनुरूप हुँदै जानुपर्छ। र जब हामी एउटा समृद्ध नेपाल बनिसक्छौँ त्यस बेलामा सबै यो सिभिल सोसाइटीको पनि भूमिका परिवर्तन हुन्छ। एउटा डेलिभरी गर्ने निकायको सट्टा चाहिँ अब एउटा प्रेसर ग्रुप बन्न सक्ला अथवा खालि एउटा अवेरनेस रेज गर्ने खालको संस्थाहरू बन्न सक्ला। त्यस तरिकाले भूमिका परिवर्तन हुँदै जान्छ। तर अहिले एउटा ठुलो खाँचो चाहिँ नेपालमा सिभिल सोसाइटी स्पेसको पनि छ र त्यो सिभिल सोसाइटी स्पेस राम्रोसँग भयो भनेदेखि खास गरी सरकारी संस्थाहरू र गैर सरकारी संस्थाहरू चाहिँ हातेमालो गरेर कार्यक्रमलाई अगाडि बढाउन सकिन्छ।
नेपालमा गैर सरकारी संस्थाहरूको सङ्ख्या निरन्तर बढ्दै गएको छ। ती सामाजिक संस्थाले गाउँदेखि सहरसम्म आफ्ना कार्यक्रम अघि बढाएका छन्। सरकारको उपस्थिति न्यून भएका ठाउँमा पनि गैर सरकारी संस्थाले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेका छन्।
आज समाज कल्याण परिषदसँग आबद्ध हुने गैर सरकारी संस्थाको सङ्ख्या 50,700 पुगिसकेको छ। यसमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको सङ्ख्या 237 रहेको छ। यिनले परिषदसँग समझदार स्वीकृति प्राप्त गरी सामाजिक क्षेत्रमा खर्च गर्ने रकम वार्षिक रु 48 अरबको हाराहारीमा रहेको जानकारी गराउन चाहन्छु। गैर सरकारी संस्थाहरूले मुख्य गरी शिक्षा, स्वास्थ्य, अस्पताल, विद्यालय, सिप विकास, सशक्तिकरण, सरसफाइ, प्रविधि विकास, खानेपानी, जीविकोपार्जन, सचेतना, बाल संरक्षण र अधिकार, वन्यजन्तु संरक्षण, विपद व्यवस्थापन, पुनर्स्थापन, पुनर्निर्माण, वातावरण तथा जलवायु परिवर्तन जस्ता प्राथमिक क्षेत्रमा विषयगत क्षेत्रमा लगानी गरेका छन्।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले सञ्चालन गर्ने हरेक कार्यक्रम तथा गतिविधि अनुगमन गर्ने काम सरकारको हो। गैर सरकारी संस्थाहरूले गरेको काम प्रगति प्रतिवेदन सरकारको सम्बन्धित निकायमा बुझाउने गरे तापनि संस्थाको विषयमा प्रश्न उठ्ने गरेको भन्दै सबै गैर सरकारी सङ्घ संस्थालाई त्यसमा नजोड्न र गल्ती गर्ने संस्थालाई सरकारले छानबिन गरेर कारबाहीको दायरामा ल्याउनु पर्ने पनि आवश्यकता छ।
संस्थाले राम्रो गरेन यसले कडाइ गर्नुपर्छ होइन, कसले राम्रो गरेन त्यसलाई चाहिँ प्रष्ट रूपमा भनिदिनु पऱ्यो। हामी पनि यसलाई कारवाही गर्छौँ र यसलाई सुधार्छौँ। तर गोलमटोल रूपमा एउटा संस्थाले राम्रो गरेन भन्यो भन्दैमा समग्र नागरिक संस्थाले चाहिँ हिलो छ्याप्ने काम गर्नु भएन। सम्बन्धित निकायहरूले पनि बरु सँगसँगै मिलेर काम गरौँ, जसको लागि काम गर्नुपर्ने हो त्यसको लागि हामी चाहिँ काम गर्न तयार छौँ।
देश सङ्घीयतामा गएसँगै गैर सरकारी क्षेत्रको भूमिकालाई प्रभावकारी बनाउन र व्यवस्थित गर्न सरकारले नयाँ ऐन जारी गर्नुपर्ने चौतर्फी आवाज उठिरहेको छ। यो सन्दर्भमा संस्थालाई व्यवस्थापन, नियमन तथा समन्वयमा के कस्तो खाले संरचनागत र नीतिगत व्यवस्था गर्न सकिन्छ भनेर सरकारले पछिल्लो समय काम अघि बढाएको छ।
सामाजिक सेवा दिवस जुन असोज 6 लाई हामीले अलि विशिष्ट ढङ्गले, अलि बृहत ढङ्गले मनाउने प्रयास गऱ्यौँ र पहिलो प्रयास हाम्रो चाहिँ सामाजिक सेवा दिवसका दिन विकास प्रदर्शनीहरूको कार्यक्रमहरू राखेर करिब 83वटा स्टलहरूबाट अहिले विभिन्न अन्तर्राष्ट्रिय तथा राष्ट्रिय गैर सरकारी संस्थाले समुदाय स्तरमा गरेका कामहरू, नयाँ सिपहरू, नयाँ टेक्नोलोजी विषयमा हामीले जनमानसमा जानकारी गराउने उद्देश्यले र विशेष गरेर नीति निर्मातालाई जानकारी गराउने उद्देश्यले हामीले त्यो एउटा विकास प्रदर्शनी गरेका थियौँ भने मूल समारोह कार्यक्रम सम्माननीय उपराष्ट्रपतिज्यूबाट सम्पन्न गरेका छौँ, उहाँको उपस्थितिमा सम्पन्न गरेका छौँ। यस्तै गरेर हामीले 3वटा शिविरहरू, आँखा शिविर तिलगङ्गा आँखा अस्पतालको सहयोगमा र अरू आड्राको सहयोगमा, आड्रा नेपालको सहयोगमा चाहिँ हामीले मेडिकल क्याम्प र हामीले चाहिँ स्पाइनल कर्ड इन्जुरी सम्बन्धी एउटा शिविर पनि चलाएका थियौँ र यसरी 3टा शिविर चलेको थियो भने जिल्ला र प्रदेश स्तरमा विशेष गरेर 7वटा प्रदेशमा हामीले 7जना कर्मचारी खटाएर विभिन्न प्रदेशमा विभिन्न किसिमका कार्यक्रमहरू गर्ने वातावरण मिलायौँ। त्यसमा एनजिओ र आइएनजिओ, विशेष गरेर एनजिओ फेडरेसनका साथीहरू र आइएनजिओका साथीहरूलाई संलग्न गराएर सामाजिक सेवा दिवस मनाउने कामहरू बृहत रूपमा सम्पन्न भएको छ र स्थानीय स्तरमा विभिन्न किसिमका मेडिकल क्याम्पहरू, विभिन्न किसिमका आँखा शिविरहरू र अन्य किसिमका शिविरहरू, रक्तदान कार्यक्रमहरू सञ्चालन भएको छ भने परिषदका कोषहरूबाट अपाङ्ग सहायक सामग्री वितरण गर्ने र ज्येष्ठ नागरिक र विभिन्न वृद्धाश्रममा फलफुल वितरण गर्ने र विभिन्न मन्दिरमा पूजाआजा गर्ने काम पनि सम्पन्न भएको छ। सँगसँगै सरसफाइ अभियान पनि हामीले यो 3 दिने कार्यक्रममा सम्पन्न गरेका छौँ।
संवैधानिक व्यवस्था अनुरूप राज्यका नीति तथा लक्ष्य पूरा गर्न गैर सरकारी संस्थाको परिचालन, नियमन लगायतका विषयमा एकद्वार प्रणालीबाट व्यवस्थित गर्न नेपाल सरकारले समाज कल्याण ऐन 2049लाई परिमार्जित गरी थप प्रभावकारी र व्यवस्थित बनाउने कार्य अगाडि बढाइरहेको छ। यस अवसरमा यहाँलाई म जानकारी गराउन चाहन्छु। अब बन्ने परिषदको ऐन नेपालको संविधानको उद्देश्य र अन्तर्राष्ट्रिय अभ्यास समेतमा आधारित हुनेछ। परिषदलाई थप पारदर्शी, जिम्मेवारी, उत्तरदायी र व्यवस्थित बनाउन नयाँ ऐनले निर्देश गर्नेछ।
सरकारी कार्यक्रम एवं लक्ष्य पूरा गर्न गैर सरकारी क्षेत्रको योगदान अतुलनीय छ। गैर सरकारी संस्था सरकारको प्रतिस्पर्धी नभएर सहयोगी भएकाले ती सामाजिक सङ्घ संस्था र अभियानकर्मी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नेतर्फ अघि बढ्नुपर्ने बेला भएको छ।
देश समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षाका साथ अगाडि बढिरहेको तपाईँ हामीलाई जानकारी नै छ। प्रत्येक नेपाली जनताको आर्थिक सामाजिक रूपान्तरण सहित समुन्नत र समृद्ध नेपाल निर्माणको महाअभियान अगाडि बढिरहेको छ। जसरी हिजो राजनैतिक, आर्थिक तथा सामाजिक रूपान्तरणमा सामाजिक सङ्घ संस्था र अभियन्ताहरूले महत्त्वपूर्ण योगदान पुर्याउनु भयो, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्न पनि सङ्घ संस्थाहरूको ठुलो योगदान हुनेछ भन्ने विश्वास मैले लिएको छु।
सामाजिक संस्था विकास साझेदार मात्र होइनन्, यी संस्था देशको आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक परिवर्तनका हिस्सेदार पनि हुन्। तसर्थ यी संस्थाले खेलेको भूमिकालाई सरकारले बिर्सनु हुँदैन।